ओके, हामी चाहिँ क्वेसन नम्बर 16 मा पुगिसक्यौँ है। क्वेसन नम्बर 16 मा चाहिँ के भनेको छ त? Define money market and describe any four features of it भनेर चाहिँ 1 + 4 को मार्किङ छ है। टोटल 5 मार्क्स, 1 मार्क्स के को लागि त? 1 मार्क्स चाहिँ डिफाइन मनी मार्केटको लागि र 4 फिचर्सहरूको लागि चाहिँ 4 मार्क्स छुट्याइएको छ। ओके, सो मनी मार्केट भनेको के हो, सुरुमा हामीले त्यो लेख्नु पर्यो र त्यसपछि त्यसको 4वटा फिचर्सहरूलाई चाहिँ डिस्क्राइब गरिदिने। सो सुरुमा हामी के लेख्छौँ? क्वेसन नम्बर 16 आन्सर भनेर चाहिँ सुरुमा लेख्छौँ। अनि त्यसपछि के लेख्नु पर्यो त? मनी मार्केटको डेफिनेसन र त्यसको बारेमा अलिकति लेख्ने के। Okay, so money market is the market where short-term financial instruments are traded. The maturity period of financial instrument is 1 year or less. The financial instrument of this market are treasury bills, commercial papers, certificate of deposit, etc., which are of short-term nature भनेको छ। सो मनी मार्केट भनेको कस्तो टाइपको मार्केट रहेछ, जहाँ चाहिँ के हुन्छ त सर्ट टर्म फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू ट्रेड गरिन्छ के। जस्तै के हुन्छ त ट्रेजरी बिल्सहरू, कमर्सियल पेपर्सहरू भयो, अनि त्यसपछि सर्टिफिकेट अफ डिपोजिट्सहरू। सो यिनीहरू चाहिँ के हुन्छ त ट्रेड गरिन्छ कि यिनीहरूलाई चाहिँ बेचेर पैसा ल्याइन्छ है। अनि त्यही भएर चाहिँ अब यसको फिचर्सहरूलाई पनि अब लेख्नु पर्यो सुरुमा। यसको के हुन्छ त मेच्योरिटी पिरियड चाहिँ 1 इयर अर त्योभन्दा कमको हुन्छ के। अनि तिनीहरूलाई चाहिँ बेच्नु पर्यो, बेचेर चाहिँ पैसा कमाउने भयो नि त। कम्पनीले आफ्नो केही पैसा चाहिएको बेला चाहिँ यिनीहरूलाई बेचेर पैसा कमाउने भयो। ओके, ल अब यसको 4 फिचर्सहरू लेख्छौँ हामी। के लेख्नु पर्यो त? 4 features of money market are भनेर चाहिँ यहाँ 4वटा डिफ्रेन्ट फिचर्सहरू लेख्नु पर्यो। सुरुमा चाहिँ हामी के लेख्छौँ त? Maturity period. So features भनेको क्यारेक्टरिस्टिक्स भनेको सबै कुरा सेम हो। ओके, अब त्यसको मेच्योरिटी पिरियड कति हुन्छ त? 1 इयर अर लेस। सो त्यो कुरा यसमा लेख्ने, मेच्योरिटी पिरियड भनेर यहाँ 1 नम्बरमा लेख्ने मेच्योरिटी पिरियड। अनि त्यसपछि यसरी एरो गरेर चाहिँ its maturity period is 1 year or less भनेर चाहिँ लेखिदिनु पर्यो। अनि अरू केही त्यसमा अरू थप्ने मन छ भने चाहिँ अलिकति थपिदिँदा हुन्छ, फरक पर्दैन। ओके, अनि त्यसपछि अर्को चाहिँ के छ त क्रेडिट इन्स्ट्रुमेन्ट्स। अब क्रेडिट इन्स्ट्रुमेन्ट्स भनेको के हो त? यसमा चाहिँ के के इन्स्ट्रुमेन्ट्सहरू युज हुन्छ भनेको हामीले अघि यहाँनिर पढेको थियौँ नि, यो treasury bills, commercial paper, certificate of deposits हो, यिनीहरू नै युज हुन्छ, यिनीहरू नै हुन् यसको क्रेडिट इन्स्ट्रुमेन्ट्सहरू भनेर चाहिँ हामीले यता लेख्नु पर्यो। ओके, अनि थर्डमा चाहिँ के छ? इन्स्टिट्युसन्स। अब इन्स्टिट्युसन्सहरू भनेको के हो त? कहाँ गएर चाहिँ हामीहरूले यसलाई ट्रेड गर्न सक्छौँ भनेको के? सो हामीले सेन्ट्रल ब्याङ्कको युज गर्न सक्छौँ, अनि कमर्सियल ब्याङ्कको युज गर्न सक्छौँ है। अनि त्यसपछि अर्को के हुन्छ त? बजारमा अरू केही ट्रेडिङ एसोसिएसन्सहरू ट्रेड गर्नको लागि हुन्छ नि, सो तिनीहरूबाट पनि हामीले गर्न सक्छौँ। सो यो इन्स्टिट्युसन्सहरू, तिनी इन्स्टिट्युसन्सहरू चाहिँ युज हुने भयो कि यसमा। तपाईँले केही आउँदैन भनेपछि सेन्ट्रल ब्याङ्क र कमर्सियल ब्याङ्क दुईवटा इन्स्टिट्युसन लेख्दा नै हुन्छ, बढी केही लर्न गर्नु छैन भनेपछि। ओके, त्यो त सबैलाई थाहा हुन्छ नि त ब्याङ्कहरूबाट हामीले गर्छौँ भनेर। सो अनि अर्को चाहिँ के छ त? Purpose of loan. अब यो चाहिँ किन लिन्छ भन्दाखेरि कम्पनीको चाहिँ सर्ट टर्म फाइनेन्सियल निड्सहरू हुन्छ नि, त्यो फुलफिल गर्नको लागि चाहिँ हामीले यसलाई के गर्छौँ त? ट्रेड गर्ने काम गर्छौँ। कम्पनीमा चाहिन्छ नि सर्ट टर्म फाइनेन्सियल निड्सहरू, अब त्यसको लागि हामीले पुरा ठुलो के अरे क्यापिटल इन्स्ट्रुमेन्ट्सहरू युज नगरेर चाहिँ सर्ट टर्म फाइनेन्सियल निड्सहरूलाई फुलफिल गर्नको लागि यो युज गर्छौँ, यिनीहरूलाई ट्रेड गर्छौँ। ओके, सो यति मात्रै लेख्ने होइन, लास्टमा चाहिँ हामीले के गर्नु पर्यो त? कन्क्लुजन पनि लेखिदिने के। सो कन्क्लुजनमा in conclusion these are the 4 features of money market भनेर चाहिँ लास्टमा लेखिदिनु पर्यो अलिकति, किनभने हामीले इन्ट्रोडक्सन लेख्यौँ, इन्ट्रोडक्सन पछि हामीले यसलाई डिस्क्राइब गऱ्यौँ 4वटा फिचर्सलाई, र लास्टमा चाहिँ कन्क्लुड गरेपछि अझै राम्रो, बेटर। सो कन्क्लुड चाहिँ गर्ने, हरेक आन्सर लेख्दाखेरि कन्क्लुड गर्ने। 2 मार्क्सको लागि पर्दैन, तर 5 मार्क्सको लागि, 8 मार्क्सको लागि चाहिँ लास्टमा कन्क्लुजन लेख्नै पर्छ, एउटा फर्मेटमा लेख्नै पर्छ हामीले। सुरुमा इन्ट्रो, त्यसपछि त्यसलाई चाहिँ डिस्क्राइब गर्ने, यदि डायग्राम बनाउन सक्नुहुन्छ भने डायग्राम बनाउने, अनि लास्टमा चाहिँ सरी डायग्राम पछि हामीले के गर्नु पर्यो, तिनीहरूलाई डिस्क्राइब गर्नु पर्यो र लास्टमा चाहिँ हामीले कन्क्लुजन लेख्नु पर्यो। त्यति गरेपछि चाहिँ मार्क्स पनि राम्रो पाउँछ अनि राम्रो पनि देखिन्छ। सो ओके, यो चाहिँ क्वेसन नम्बर 16 भयो। अब क्वेसन नम्बर 17 को टर्न।